दर्शनले नाकले लेखेर होइन, अब उहाँको कविता पढ्दै गर्दाखेरि धेरैजना भावुक हुनुहुन्छ, यस्तो पनि छ भन्ने खालको यी बच्चाहरूमा धेरै लुकेका प्रतिभाहरू छन्।
मम्मी मसँग नहुनु भए पनि म उहाँलाई धेरै सम्झिने गर्छु, तर बाहिर त्यति देखाउँदिनँ भन्नुभएको छ। टाइटानिक जहाज जस्तै मेरो प्रेम उहाँको लागि कहिले नै डुब्ने छैन। ओ my God. मतलब
होइन, मतलब भेट चाहिँ भएको छैन।
नाम बिर्सिनु भयो?
नाम
थाहा छैन, नामै थाहा छैन। मान्छे त देख्नुभयो, कस्ती छ नि यहाँ छ होइन त?
White Nepal, White Nepal.
दर्शन, हेलो, नमस्ते। के छ बाबु, ठिक छ? नमस्कार।
नमस्ते।
अनि अरू ठिक छ? अनि के खाँदै बस्यो? खाँदै पानी पिउँदै? ए, चिन्नुभयो मलाई? चिन्नुभयो? को म?
साँच्चै नै मानिसले सोचे जस्तो, कल्पना गरे जस्तो जिन्दगी दौडिदिने भए संसारका सबै मानिसहरू खुसी हुने थिए होलान्। कहाँ कति बेला कस्तो अवस्थामा आफ्नो अगाडि आफ्नो टाउको माथि वज्रपात पर्छ, अजङ्गको भारी सम्हाली नसक्नु अप्ठ्याराहरू आइपर्छन्, थाहै हुँदो रहेनछ। मानिसले कल्पनासम्म गर्न नसकेका घटनाहरूले जिन्दगीमा पल पल आँसु दिइरहेका हुन्छन्। हो आदरणीय दर्शकवृन्द, 25 वर्षका दर्शनको हात खुट्टा चल्दैन, न त उनी राम्रोसँग बोल्न नै सक्छन्।
भयो? अनि अरू सबै ठिक छ नि? हामी त हजुरको हालखबर के छ भनेर बुझ्न आएको, अनि थोरै कस्तो हुनुभएछ दर्शन भनेर के अरे सबैले हेर्न पनि चाहनु भएको छ नि त, देखाउन पनि खोजेको। खुसी खुसी हुनुहुन्छ?
हजुर।
धेरै अब त त्यति बेला हामी धेरै पहिला भेटेको अघि, अहिले धेरै कति वर्ष भयो होला, याद छ तपाईँलाई? 3-4 वर्ष। त्यही त। अनि यहाँ बस्नु भएको रहेछ, यहाँ आउनु भएको चाहिँ कहिले? हस्, हजुरले लेख्नुहुन्छ? ओके। हाम्रो दर्शन केसी सङ्कुलले चाहिँ नाकको टुप्पाले लेख्नुहुन्छ। उहाँ अत्यन्त अद्भुत हुनुहुन्छ। उहाँसँग एउटा छुट्टै क्षमता छ, विशेष क्षमता। हजुरको फोन आयो क्या हो? 18 महिना भयो। 18 महिना पुग्यो है। हजुर, हाम्रो दर्शन अलिकति कस्तो भने धेरै समयपछिको ग्याप छौँ होइन, सायद अन्य धेरै साथीहरूले त तपाईँको सामग्री बनाउनु भयो होला होइन, अनि तपाईँसँग अद्भुत क्षमता पनि छ, त्यो पनि थाहा छ हामीलाई होइन। कति धेरै लेख्नु भएको छ तपाईँले कविताहरू त धेरै लेख्नु भएको छ नि होइन, नोभेलहरू पनि लेख्नु भएको छ? कविता मात्रै। ओके, कतिवटा जति ल भनिदिनुहोस् त, लेखिदिनुहोस् त त्यहाँ।
200 भन्दा बढी, 200 प्लस कविताहरू छ दर्शन है।
दर्शन परिवारका पहिला सन्तान हुन्। छोरा जन्मिएको खुसी मनाइरहेका थिए उनका बुबा निर्बहादुर र उनकी प्यारी आमा। उनी जन्मिएको 1 वर्ष भइसकेको थियो। दर्शनसँग जन्मेका बालबालिका बामे सर्न वा हिँडडुल गर्न लागिसकेका थिए, तर दर्शनको भने कुनै सुरसार नै थिएन। बुबा निर्बहादुरको मनमा कता कता डर पैदा भइरहेको थियो। उनी भन्छन्, उनीसँगै जन्मिएका बालबालिका बामे सर्न वा हिँडडुल गर्न लागिसके, तर दर्शनको भने कुनै सुरसार नै थिएन।
उसको ऊ चाहिँ टाइप गर्ने कला चाहिँ अलिक फरक छ, नाकले टाइप गर्ने हो होइन।
धुन छुट्टै रहेछ त्यही त।
अब चल्दैन, गाह्रो छ, त्यसले गर्दाखेरि उसले नाकले टाइप गर्ने।
हजुर।
अस्पताल लगे, उपचार गराए। उपचार गराए तापनि निर्बहादुरका छोरा दर्शन निको भएनन्। डाक्टरले दर्शनलाई मस्तिष्क पक्षघात भएको बताए। पहिलो सन्तान आफूसँग खेलोस् बोलोस्, कामबाट घर फर्किँदा उसलाई खेलाएर दिनभरिको थकान बिर्सन सकूँ भन्ने चाहना निर्बहादुरको अधुरै रह्यो।
दर्शन जस्तै अब त्यस्तो बच्चाहरू छ भने नलुकाउनुहोस् होइन, बरु बाहिर निकाल्नुहोस्, मिडियाहरूलाई भन्नुहोस्, उहाँहरूसँगको एउटा प्रतिभाहरू हुन्छ, कुनै न कुनै एउटा न एउटा क्षमता त भगवान्ले पक्कै पनि दिएको हुन्छ होइन। उहाँहरू डिजेबल भए पनि कसै न कसैसँग एउटा न एउटा केही न केही गुण हुन्छ, त्यो गुणहरूलाई नलुकाइदिनुहोस्। अब प्यारेन्ट्सहरूले पनि अब सकेसम्म कतिले चाहिँ अब मेरो बच्चाहरू यस्तो छ भन्ने, काहीँ अब यताउता ननिस्किने, नहिँड्ने, कसैले नभन्ने, त्यसरी गुम्सेर नबसौँ क्या। त्यो उहाँहरूलाई चाहिँ अलिकति जस फेसिलिटी के दिन सकिन्छ त्यो चाहिँ दिउँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है।
जिन्दगीले चोट दिए पनि, समयले चोट दिए पनि, आफ्नो जीवनमा जति ठुलो वज्रपात परे पनि सहनु पर्दो रहेछ। दर्शनका बुबाले मनलाई जसो तसो सम्हाले तापनि उनकी आमाले भने सम्हाल्न सकिनन्। उनी छोराकै चिन्ताले गर्दा डिप्रेसनमा पुगिन्। जब दर्शन 6 वर्षका भएका थिए, उनले आफ्नै आमालाई गुमाए। दर्शनका सबै जिम्मेवारी उनका बुबामाथि थपियो। उनले छोरा दर्शनको राम्रो पालन पोषण गर्दै आएका थिए। आफन्त, समाज सबैले निर्बहादुरलाई कुन जन्मको पापले यस्तो छोरा जन्माउन पुगिस् भनेर कुरा सुनाउने गरेको दर्शनका बुबाले स्मरण गर्दै भन्छन्, मैले कसैको कुरा सुनिनँ, यसलाई बुबा आमा दुवैको माया दिएर राखेँ। उनी मस्तिष्क स्वावलम्बन केन्द्रमा पढ्न थाले, तर पछिल्लो समयमा भने उनी घरमै बसेर स्व अध्ययन गर्दै आएका थिए।
लेख्न उसले लेखेर राखेको छ होइन, अब हामी त्यति बुझ्दैनौँ, त्यो उसको इङ्ग्लिसहरू अलिक भास्ट छ होइन।
इङ्ग्लिस लेख्नुहुन्छ उहाँले चाहिँ पढ्न चाहिँ
इङ्ग्लिसमा, नेपालीमा भन्दा नि पढ्न चाहिँ त्यही मस्किया पक्ष केन्द्रमा 6 क्लाससम्मको बुक पढायो, तर अब उसको ऊ चाहिँ टाइप गर्ने कला चाहिँ अलिक फरक छ, नाकले टाइप गर्ने हो होइन।
धुन छुट्टै रहेछ त्यही त।
अब चल्दैन, गाह्रो छ।
हजुर।
तपाईँको युरिनको लागि युरिन ब्याग युज हुन्छ यो उसलाई।
हजुर।
अनि टोइलेट त बिहान म आफै गराइदिन्छु, बोकेर गराउनुपर्छ कि टोइलेट चेयरमा राख्नुपर्छ, अनि खाना खुवाइदिन्छु होइन। अनि हिँड्ने अब दिउँसो बिस्कुटहरू पायो भने चाहिँ आफै यसो प्लेटमा राखिदिएपछि टिपेर खाने हो होइन, मुखले नै टिपेर खाने हो, हातले सक्दैन।
दर्शनलाई कविता लेख्न अत्यन्तै मनपर्छ। उनले अहिलेसम्म 200 भन्दा बढी कविता लेखिसकेका छन्। आजभन्दा 18 महिना अगाडि उनी दुर्गा अन्टीसँग म्यासेन्जरमा कुरा गर्न पुग्छन्। दर्शन र दुर्गा अन्टीको म्यासेन्जरमा कुरा हुँदाहुँदै दुर्गा अन्टीले दर्शनका बुबा र दर्शनसँग भेटघाट गर्नुहुन्छ। आखिर को हुन् त दुर्गा अन्टी?
दर्शन केसीको र मेरो भेट चाहिँ सामान्यतया फेसबुकमा त हामी आमा छोरा कुरा चाहिँ गर्थ्यौँ सर। अब मेरो छोरा पनि अपाङ्गतै भएको कारणले उनीहरू साथी धापाखेलमा पढ्दै गर्दाखेरि सामान्य रूपमा मैले दर्शनलाई त्यसरी चाहिँ साथी साथीको रूपमा चिन्थेँ भने पछि चाहिँ लकडाउन भयो। लकडाउनमा पनि म बाबुलाई भेट्न गएँ, भेटेँ, कुराहरू चाहिँ सामान्यतया हुँदै जाँदाखेरि एक दिन बाबुले के भन्यो भने आन्टी हजुरको त्यहाँ संस्था छ, होस्टेल हो कि होइन भन्ने खालको बाबुले मसँग प्रश्न कुरा सोधे। हामी फेसबुकमै कुरा हुँदै गयो। कुरा हुँदै जाँदाखेरि मैले बाबु होइन अनि किन भन्ने खालको प्रश्न मैले गरेपछि मलाई चाहिँ अलिकति शान्त वातावरणमा बसेर कविता लेख्ने ठुलो इच्छा छ, त्यहाँ चाहिँ के त्यस्तो खालको माहौल छ कि छैन आन्टी भन्ने खालको कुरा गरेपछि मैले ठिक छ, मेरो एउटा छोरा थियो भने अर्को छोरा मेरो भयो, म तिमीलाई चाहिँ म यहाँ ल्याउँछु भन्ने खालको कुरा गरेर गएको मङ्सिर 4 गतेदेखि बाबु मसँगै छ।
यहाँ ल्याउनु भयो।
हजुर,
अब थोरै कुराहरू फेरि अहिले भनौँ न त्यो कुरा बिर्सिएला। जस्तो हजुरको छोरा पनि अस्वस्थ भन्नु, उहाँ चाहिँ कति वर्षको हुनुभयो अनि के भयो?
एकदमै। बाबुको चाहिँ मस्तिष्क पक्षघात नै हो सर, जन्मेर रोएन। बाबुको 1 महिनासम्म पनि उसको आवाजहरू थिएन।
प्रसुति गृहमै जन्मेको थापाथलीमै। अनि त्यसपछि चाहिँ अब ऊ यस्तै हुँदाखेरि धापाखेलमा राख्दै गयौँ। राख्ने क्रममा त्यहाँ चाहिँ अब उहाँ अरू बच्चाहरू नयाँ बच्चा आउने क्रममा नराख्ने भन्ने खालको कुराहरू गर्नु भएपछि मैले खेप्नु त सायद कमैले खेप्नु भयो होला यो पीडाहरू होइन, म यो भन्न पनि सक्दिनँ, म त्यति भावनामा डुब्छु पनि।
हजुर,
मैले गाडीबाट 3टा गाडीबाट झारियो सर, किनकि एउटा बच्चा लिएर अपाङ्गता बच्चा बोकेर हिँड्दाखेरि गाडीबाट झार्यो कलङ्कीमा, म रुँदै आएँ त्यो बखतमा। त्यसपछि सोचेँ अब मैले पनि केही गर्नुपर्छ है, म जस्तै आमाहरू मार्केट जान्छु, मेरो सानोतिनो व्यवसाय छ, त्यो व्यवसायमा जाँदाखेरि धेरै आमाहरूले मैले जस्तै बन्द कोठाभित्र थुनेर राखेको धेरै देखेँ। अब हामी आमा मिलेर केही गर्नुपर्छ है भन्ने खालको कुराले चाहिँ म सबै साथीहरूलाई समेटेर अनि तत्कालै
संस्था खोल्नु।
आमासँगै रमाइरहेका दर्शनलाई 2063ले जीवनमा नै भुल्न नसक्ने चोट दियो। डिप्रेसनमा रहेकी आफ्नी आमालाई दर्शनले आफ्नो जीवनको 8 वसन्तसँगै विदा गरे। सम्झना एउटा जीवनको कालखण्डमा भेटिने मान्छे बाँच्ने आधार हो। साथ र मातृत्वसँगको समन्वयको अभाव आमाको वियोगसँगै सङ्घर्षमय बन्यो। आमालाई औधी सम्झने दर्शन त्यो विगतका दिनहरू यसरी बताउँछन्।
मम्मी, उहाँले लेख्नु भएको छ, मम्मी मसँग नहुनु भए पनि म उहाँलाई धेरै सम्झिने गर्छु, तर बाहिर त्यति देखाउँदिनँ भन्नुभएको छ। आफ्नै आमालाई धेरै स्मरण सम्झिनुहुन्छ उहाँ। उहाँको एउटा छुट्टै कथा छ।
मलाई आमाको याद धेरै आउँदछ। असहजतामा साथको जरुरत होस् या कुनै पुरस्कार पाउँदाको खुसीको क्षण, म उनै आमाको उपस्थिति सम्झिरहेको हुन्छु। आमा हुँदाका सम्झनाहरूले मलाई कता कता बिजाइरहन्छ। मलाई सिरानी भन्दा आमाको काख नै प्यारो लाग्थ्यो। म बिरामी हुँदा आमाको काखमा नै निदाउने गर्दथेँ, तर अहिले आमा त हुनुहुन्न। सम्झना अति धेरै छ।
आदरणीय दर्शकवृन्द, उहाँले चाहिँ यहाँबाट अलिकति मैले नजिक गरेर देखाउन खोजेको छु लेख्नु भएको कुरालाई। यहाँ चाहिँ उहाँले लेख्नु भएको हो यो। उहाँलाई चाहिँ मैले आमाको विषयमा सम्झिनुहोस् भन्दा मम्मी मसँग नहुनु भए पनि म उहाँलाई धेरै सम्झिने गर्दछु र बाहिर त्यति देखाउँदिनँ। उहाँलाई जतिसुकै प्रयास गरे पनि भुल्न सक्दिनँ र टाइटानिक जहाज जस्तै मेरो प्रेम उहाँको लागि कहिल्यै नै डुब्ने छैन। ओ my God, यस्तो मार्मिक शब्दहरू लेख्नुहुन्छ उहाँको, हामीले कल्पना पनि गर्न सक्दैनौँ।
2072बाट कविता यात्रा सुरु गरेका दर्शनले नेपाली र अङ्ग्रेजी भाषामा कविता लेख्ने गरेका छन्। उनका दुई खण्ड काव्य पनि छन्। वर्तमान समयमा लेखिएका कविता चाहिँ उनलाई मन परेका छन्। अझै राम्रा कविता लेखेर अन्तर्राष्ट्रिय व्यक्ति बन्ने उनको सपना छ।
अनि त्यो टाइप गरेको कुरा हामीलाई भन्नु मिल्छ मिल्दैन अहिले? मिल्दैन, मिल्दैन, सेक्रेट छ। प्रमोद खरेललाई भेट्दाखेरि केही भन्न खोज्नु भएको छ, तर त्यो कुरा सेक्रेट छ। जहिले प्रमोद खरेललाई भेट्नुहुन्छ त्यो दिन भन्नुहुन्छ हो। ओके।
दर्शनलाई आफूलाई संसारका धेरै मान्छेले चिनुन् भन्ने इच्छा छ। उनी त्यसैको लागि आफ्नो साहित्यको यात्रामा निरन्तर लागिरहेका छन्। जन्मेपछि जीवनलाई मान्छेले आफ्नै नजरबाट हेर्ने गरेका छन्। दर्शनले पनि आफ्नो जीवनलाई आफ्नै तरिकाले हेर्दछन्। दर्शनका अनुसार जीवन वेदनासँगको प्रतिस्पर्धा हो। उनलाई खुसी आकाशको तारा जस्तै लाग्छ। उनी भन्छन्, जब तारा जमिनतर्फ खस्न पुग्छ त्यहाँ एउटा प्रकाश देखिन्छ झिलिक्क, बस त्यही नै खुसीको आयु हो, त्यही नै त हो खुसी। अनि दर्शनका लागि सङ्घर्ष नै धैर्यता हो र धैर्यता नै सङ्घर्ष। मान्छे बाँचेपछि ऊ आफ्नै सपनाको पछि दौडिन्छ, हो दौडिन्छ नामको पछि पनि। यसरी नै आफ्ना सपनाहरूको पछि दौडिरहेका दर्शनलाई सफलताको धेरै शुभकामना।
नेपालीमा लेख्नुहुन्छ गीत? इङ्ग्लिसमै होला? नेपालीमा छ यहाँ? कसरी हेर्ने होला? खै खै म ल्याउँ मोबाइल हो? ओके, अब कहाँ जाऊँ ल? ए त्यहीँबाट हो? ल हस् हस्, ल यहाँ राखिदिउँ भयो।
18 महिना अगाडिबाट दर्शन केसी सङ्घको सृजनशील अपाङ्ग पुनर्स्थापना तथा विशेष शिक्षा विद्यालयमा बस्दछन्। दर्शन केसी सङ्घलाई त्यही विद्यालयमा बस्ने, खाने र पढ्ने व्यवस्था गरिएको छ। हो दर्शकवृन्द, यति बेला दर्शन केसी सङ्घको सृजनशील अपाङ्ग पुनर्स्थापना तथा विशेष शिक्षा विद्यालय नैकापमा छन्। चन्द्रागिरी नगरपालिका नैकाप 14मा अवस्थित सृजनशील अपाङ्ग पुनर्स्थापना तथा विशेष शिक्षा विद्यालयमा दर्शन केसीको दिनहरू बितिरहेका छन्।
दर्शन भएको ठाउँमा आएको छौँ, सृजनशील अपाङ्ग पुनर्स्थापना तथा विशेष शिक्षा विद्यालय, जहाँ चाहिँ दर्शन केसी बस्छन्। उनले 200 भन्दा बढी कविताहरू लेखेका छन्।
हस् त, आजलाई भने दर्शन केसी शङ्कुसँगको यो कुराकानी सँगै यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै पुनः अर्को सामग्री लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
White Nepal.